बजारमा महँगी छ, यो छोइनसक्नु छ। उपभोग्य वस्तुको भाउ बढ्ने क्रम रोकिएको छैन। मूल्यवृद्धिमा व्यापारीले एक महिनाअघि सुरु भएको युक्रेन युद्धलाई कारण देखाइरहेका छन्। पेट्रोलियम पदार्थको भाउ आकाशिएकाले त्यसको असर सरकारले नै खेपिरहेको छ। एकातिर व्यापार घाटा अचाक्लीसँग बढिरहेको छ भने अर्कातिर विदेशी मुद्राको सञ्चित घट्ने क्रम रोकिएको छैन। मुलुकको अर्थतन्त्र धरापउन्मुख भइरहँदा सरकार पटक्कै गम्भीर देखिँदैन। राजनीतिक दलहरू पनि संकट समाधानको विषयमा बहस गर्ने भन्दा कार्यकर्तालाई भेला गरेर ताली बजाउने भूमिकामै रमाइरहेका छन्।
पेट्रोलको मूल्य बढेर प्रति लिटर 155 रुपैयाँ पुगेको 2 साता भयो। डिजेलको भाउ पनि उसै गरी आकाशिएको छ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा बढेको भाउ अनुसार मूल्य बढाउन नपाएकाले आफ्नो घाटा चुलिएको कारण देखाई खपत घटाउन सरकारी कार्यालयमा सातामा 2 दिन बिदा दिन र जोर बिजोर प्रणाली लागू गर्न सरकारको ध्यानाकर्षण गरायो। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धिका कारण फागुनसम्म नोक्सानी बढेर 28 अर्ब पुगेपछि उसले ध्यानाकर्षण गराउनु अस्वाभाविक होइन, तर उसको तालुकवाला वाणिज्य तथा आपूर्ति मन्त्रालय नै मन्त्रीविहीन छ। युक्रेन युद्धको असर विद्युतमा पनि परेको छ। सुक्खायाममा आन्तरिक उत्पादनले माग धान्दैन, जसका कारण भारतबाट ल्याउनुको विकल्प छैन। प्रति युनिट 38 रुपैयाँ तिर्नुपर्ने भएपछि प्राधिकरणले आयात घटाउँदा औद्योगिक क्षेत्रले लोडसेडिङ खेप्न थालेको छ। खाने तेलको मूल्य आकाशिएको आकाशियै छ। उपभोक्ताले 1 लिटर तेलकै लागि 325 रुपैयाँ तिर्नु परिरहेको छ। व्यापारी आफू खुसी मूल्य बढाएको बढाए छन्।
अहिले चाहिँ यो गठबन्धनको सरकार छ, सरकार कसरी टिकाउने र राजनीति भएका जुन नियुक्ति गर्नुपर्ने छ त्यसमा चाहिँ कसरी आफ्ना मान्छे राख्ने र त्यो राख्ने क्रम पनि गठबन्धन टिकाउनका लागि हो। अहिले त उपभोग्य वस्तुहरूको यति सामान यति मूल्य वृद्धि भएको छ, त्यो कार्य लाग्दो अवस्थामा छ। तर के छ भनेपछि यसलाई नियन्त्रण गर्नका लागि फेरि यो चलखेल गर्ने बेला व्यापारी व्यवसायीहरूको पनि सेवाग्राहीहरूको पनि के छ भनेपछि जति पनि अहिले उनीहरूलाई चाहिँ जसरी पनि हुन्छ त्यहाँतिर ध्यान नगइकन यो समयमा जब राजनीतिक अस्थिरता हुन्छ देशमा त्यतिखेर चाहिँ बिचौलियाले खेल्न पाउने अवस्था हुन्छ, त्यसलाई कन्ट्रोल गर्न सक्षम सरकार चाहिन्छ। त्यो सरकार चाहिँ अहिले नभएको अवस्था छ।
पछिल्लो दिनमा 2 दिन जति भयो ग्यास कम्पनीमा चाहिँ नि अब नआएको भन्ने हामीले पनि जानकारी आएको छ र हामीसँग भएको स्टकले अहिलेसम्मलाई धानी नै रहेको छ। अब केही दिनमा आएन भने अलिकति समस्या पर्छ कि भन्ने कुरा हो। र कम्पनीमा पनि अहिले अब आजदेखि लगभग बिल नकाट्ने भन्ने कुरा चाहिँ नि हामीलाई जानकारी आएको छ।
नेपालले श्रमिक बाहेक अरू खासै निर्यात गर्दैन। यो आर्थिक वर्ष 8 महिनामा 13 खर्ब 9 अर्बको वस्तु आयात गर्दा जम्मा 1 खर्ब 48 अर्बको वस्तु निर्यात गर्यो। आयात हुने प्रमुख वस्तु पेट्रोलियम पदार्थ हो। व्यापार घाटा बढेर 12 खर्ब नजिक पुग्दा विदेशी विनिमयको सञ्चित 7 महिनाको आयात धान्न पुग्ने पनि छैन। सबैजसो आर्थिक सूचकले अर्थतन्त्र सङ्कट उन्मुख भएको सङ्केत गर्छ। सङ्कट पार लगाउन के गर्ने सरकारसँग ठोस योजनै छैन। यति गम्भीर विषयमा छलफलसम्म भएको छैन। सत्ता गठबन्धन दलको बिहिबार बसेको बैठकमा चुनावी तालमेलको विषयले प्राथमिकता पायो, तर आर्थिक सङ्कटबारे कुनै दलका नेताले पनि चुइक्क बोलेनन्। मानौ आर्थिक अवस्था सबै ठिकठाक छ। महँगी नियन्त्रण र आर्थिक अवस्था सुधारका लागि सरकारलाई दबाब दिने जिम्मेवारी प्रमुख प्रतिपक्षको हो, तर प्रतिपक्षी दल एमालेलाई यतातिर कुनै मतलब छैन। एमाले अध्यक्ष केपी ओलीले पट्यार लाग्दा भाषण गरेर कार्यकर्तालाई ताली बजाउन लगाउने भूमिकामा मजा मानिरहेका छन्।
दाम राखेर ढोग्ने मान्छे केपी ओली होइन। केपी ओलीले।
राजनीतिक तह गैर जिम्मेवार बन्दा बजार नियमन गर्ने जिम्मेवारीमा रहेका सरकारी निकायको कहीँ कतै उपस्थिति देखिँदैन।
इमिडिएटली तत्कालको लागि सर्ट टर्म प्लानिङ चाहिने पर्ने थियो। नेपाली पैसा त फरेन करेन्सीको रूपमा कुनै देशमा कुनै ब्याङ्कहरूमा पनि रहँदैन। हेर्नुहोस्, भनेपछि पैसा कहाँ गयो त भन्दाखेरि काहीँ न काहीँ बोरामा अथवा काहीँ सिरानीमा काहीँ रहेको अवस्था त छ नि। यसलाई निकाल्नु पर्नेलाई त हामीले सिम्पल कहाँ गर्नुपर्ने र हामीले ब्याङ्किङ ट्रान्जेक्सन र सबै कुराहरूले यदि सरकारले अनेस्टली चाहने हो भनेदेखि यो तत्काल निक्लिन सक्ने अवस्था छ। भनेको जुन लिक्विडिटी क्राइसिस हाम्रो लागि ठुलो कुरा त छैन, तर यदि यसरी नै सरकारले आफूलाई के गर्ने हो भन्दाखेरि राजनीतिक नियुक्तिमा मात्र ध्यान दिने तर आर्थिक पक्षलाई नदिने हो भने यो लिक्विडिटी क्राइसिस झन् धेरै समयसम्म बढ्ने अवस्था देखिन्छ। यो चाहिँ।
सरकार कतिसम्म निकम्मा देखिएको छ भने अत्यावश्यक क्षेत्रमा हडताल गर्न नपाइने कानुनी व्यवस्थाको इन्धन व्यापारीले ठाडो उल्लङ्घन गरिरहँदा बजारमा हस्तक्षेप छैन। व्यापारीले कमिसन दर नबढाएको विरोधमा पेट्रोलियम पदार्थको ढुवानी ठप्प पार्नुका साथै 20 गतेदेखि बिक्री वितरण ठप्प पार्ने धम्की दिइरहेका छन्, जसको असर पेट्रोल पम्प र ग्यास पसलमा देखिन थालिसकेको छ। तर सरकार भने अराजक व्यापारी सामु निरीह बनिरहेको छ।
बजारमा महँगी चुलिँदो छ। अर्थशास्त्रका सामान्य सूचकहरूले बजारको अवस्था असामान्य रहेको सङ्केत गरिरहेका छन्। तर सत्ता र शक्तिको बागडोर सम्हालेका उच्च राजनीतिक नेतृत्व भने दलीय भागबण्डामा मात्रै रमाइरहेको छ। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
सङ्कटोन्मुख अर्थतन्त्रप्रति सरकार र राजनैतिक दलको उदासीनतालाई कसरी हेर्ने भनेर हामीले अर्थशास्त्री प्राध्यापक पुष्कर बज्राचार्यलाई सोधेका छौँ।
योभन्दा अगाडिको गभर्मेन्ट पनि गफै गरेर मात्रै सिद्ध्यो। धेरै कुरा गर्ने कामैमा हामी अलि देखेनौँ, किनभने नीतिगत रूपमा अथवा अन्य रियल एफोर्ट्सको रूपमा कम देख्यौँ। यसपालि त झन् गठबन्धन बचाउनेदेखि लिएर त्यही आफ्नो पोलिटिकल स्टेबिलिटी र पोलिटिकल चाहिँ नि वे आउट्समै चाहिँ नि सबभन्दा बढी बिसायौँ र इकोनोमिक म्यानेजमेन्टमा राम्रोसँग ध्यानै दिएनौँ हामीले। आज हामीले क्राइसिस भयो भनिसक्नु भएको छ। मैले त अर्को एक वर्ष यो परिकल्पना, अर्को मङ्सिर पुससम्म चुनावसम्म म यो परिदृश्य देख्दैछु। त्यो भयो भने त धेरै बढी क्राइसिसमा हुनेछ नेपाली जनता चाहिँ नि। युक्रेन जस्तो नभए पनि मतलब इकोनोमिक रूपमा चाहिँ नि आक्रान्त हुँदैन भनेर भन्न नसकिने अवस्था छ, किनभने हामीले वास्तै नगर्ने हो भने त त्यो भइहाल्छ। त्यसले गर्दाखेरि एउटा एन्सर त्यो गर्नुपर्छ भने दोस्रो चाहिँ नि चुनाव भनेको भइ नै रहन्छ, डेमोक्रेसीको पार्ट हो अथवा अन्य अन्य प्रक्रियाहरू पनि भइ नै रहन्छन्। त्यो हुनासाथै त्यसले गर्दाखेरि यो डिस्टर्बेन्स भयो भन्न पाइएन। त्यसको निम्ति पहिल्यै प्रिकसन्सहरू गर्नु पर्यो। त्यो भनेको इकोनोमिक म्यानेजमेन्ट हामीले सही गर्न सक्नु पर्यो, रेस्पोन्स गर्न सक्नु पर्यो। त्यस कारणले लिक्विडिटी र इकोनोमिक म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी गभर्मेन्टको हो र त्यो दुइटै मात्रै गरे पनि, अनि त्यो कुन बेला बढी चाहिन्छ अहिले जस्तो, किनभने हामीले भनेको छौँ पेट्रोलले गर्दाखेरि अथवा केही अन्य कारणले अलिअलि त बढिहाल्छ नि, त्यसलाई न्युट्रलाइज गर्न पनि हामीले यी कुराहरूमा अलि बढी ध्यान दिनुपर्ने, अलि चनाखो हुनुपर्ने छ। तर अहिले नेपाल सरकार चाहिँ अलि थोरै उदासीन भएको देखिया छ, अथवा इकोनोमिक डेभलपमेन्ट र इकोनोमिक प्रोग्रेस र यो जम्मै खर्च गर्नेतर्फ नै। अर्को नेपाल सरकारमा हामी ट्याक्स त तिर्छौँ, त्यो पैसा पनि बाहिर आएको छैन, खर्च गरेको छैन। यी जम्मैले गर्दाखेरि हामी कहाँ चाहिँ नि निश्चित रूपमा यो महँगी पहिले भएकै छ, बढिरहेछ निरन्तर रूपमा, झन् भयावह हुने सम्भावना छ। त्यसलाई रोक्ने हो भने आजै रेस्पोन्स हुनु।